WWF नेपालमा head of wildlife trade monitoring। यो प्रोजेक्टको कुरा गरिरहँदाखेरि चाहिँ के हो भनेदेखि वाइल्ड लाइफ क्राइम चाहिँ नेपालको एउटा ठुलो समस्या हो, जुन विगतमा त अझै धेरै थियो। अहिले हामी एउटा लेभलमा कन्ट्रोलमा छौँ। यो कन्ट्रोल नै गर्ने सवालमा पनि के भयो त भन्दाखेरि हामी पोचिङ चाहिँ जिरो लेभलमा लिएर आयौँ। जुन जिरो पोचिङ धेरैचोटि अब यहाँनिर जुन सस्टेन भइसक्यो भनेदेखि इलिगल वाइल्ड लाइफ ट्रेड चाहिँ अझै च्यालेन्ज छ। र इलिगल वाइल्ड लाइफ ट्रेडमा पनि हामीले सातैवटा प्रदेशमा हेर्दाखेरि चाहिँ बागमती प्रदेश चाहिँ सबैभन्दा बढी सिजर, एरेस्ट र यो मुद्दाहरू दर्ता भएको देखियो हुँदाखेरि चाहिँ हामीले बागमती प्रदेशलाई चाहिँ यो प्रोजेक्ट छानेको थियौँ। र बागमती प्रदेशको पनि के गर्ने त भन्दाखेरि हामीले सप्लाई चेन ब्रेक गर्ने इलिगल वाइल्ड लाइफ ट्रेड नेक्ससको भनेर भनेको थियौँ। यसको लागि हामीले विशेष गरेर यो ट्रेड रुट जुन यो बाटाहरूमा उसमा चाहिँ विशेष गरेर इन्फोर्समेन्ट एजेन्सीको पनि हामीले नेपाल प्रहरीसँग चाहिँ सबैभन्दा बढी धेरै काम गऱ्यौँ भनेदेखि यसमा ट्रान्सपोर्टेसन वर्करहरूलाई चाहिँ हामीले काम गऱ्यौँ। जुन ट्रान्सपोर्टेसन वर्करको हामीले 1500भन्दा बढीलाई सेन्सिटाइज गरायौँ भने नेपाल प्रहरीको चाहिँ हामीले यो बागमती प्रदेशभरि रहेका सम्पूर्ण पुलिस युनिटहरूमा नै चाहिँ हामीले यो एवारनेसको प्रोग्रामहरू पुऱ्याएको छौँ। र त्यति पुऱ्याएको मात्रै होइन, जुनियर प्रहरी र सिनियर प्रहरीहरूमा समेत हामीले यो प्रोग्रामहरू गरेको छौँ। र यो विशेष गरेर यो जुन यो यातायात व्यवसायीसँग जुन गर्ने काम र नेपाल पुलिससँग गर्ने काम चाहिँ हामीले सिआइबीसँग गरेको थियौँ। भनेदेखि हामीले यो चाहिँ रुटमा गर्ने कुरा भयो भनेदेखि सोर्समा नै गर्दाखेरि चाहिँ हामीले चितवन राष्ट्रिय निकुञ्जलाई चाहिँ एज अ पाइलटको रूपमा लियौँ। र यसका पनि पाँचवटा उपभोक्ता समिति, मनहरी उपभोक्ता समिति, त्यस पछाडि चितवन निरुकुञ्ज उपभोक्ता समिति, मेघली उपभोक्ता समिति, पाँचपाण्डु उपभोक्ता समिति र लामीचौर उपभोक्ता समिति, यो पाँचवटाबाट चाहिँ हामीले 20-20जना युथ, 100जना युथलाई लिएर चाहिँ हामीले 2 वर्ष अलिकति भोकेसनल ट्रेनिङ अर्थात् स्किल बेस्ड ट्रेनिङको कुराहरू गऱ्यौँ। यसमा चाहिँ हामीले के गरेको थियौँ भने हाम्रो सेलेक्सनमा चाहिँ हामीले के भन्यौँ भनेदेखि निकुञ्जसँग बसेर अलिकति हामी निकुञ्ज र डब्लुडब्लुएफले मिलेर हामीले के कुराहरू गऱ्यौँ भनेदेखि हामी अहिले युथ प्रोग्राम लिएर जाने भनेदेखि कस्तो चाहिँ लिएर जानुपर्छ भनेर भन्दाखेरि यो पाँचवटा उसबाट चाहिँ हामीले 30 वर्षभन्दा तलका युथहरू लिएर जाउँ भन्ने हिसाबमा जुन हामीले प्रोजेक्टले नै एउटा डिजाइन गरेको थियौँ, हामीले प्रोजेक्टले नै पहिले नै भिजन गरेको थियौँ, त्यसलाई लिएर गयौँ भनेदेखि हामीले यो सेलेक्सन गर्ने क्रममा जुन 30 वर्षभन्दा मुनिको हुनुपर्छ, 40% महिला हुनुपर्छ, प्लस इम्प्याक्टेड एरियाको हुनुपर्छ, यसमा काम गर्ने इच्छा शक्ति भएको हुनुपर्छ भनेर भन्यौँ। र यसको लागि चाहिँ हामीले आफैले सेलेक्ट गरेनौँ कि हामीले चाहिँ क्राइटेरिया बनायौँ। मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति र लाई राखेर चाहिँ हामीले के भन्यौँ भने उहाँहरूले सेलेक्सन गर्नुभयो र उहाँहरूको सेलेक्सन भनेको एकदमै सम्पूर्ण त्योहरू गरेर मैले एक दुईवटा त देख्दै थिएँ, उहाँहरूले विभिन्न सोसियल मिडियाहरूमा नै पनि अब यो हामी युथहरू आह्वान गर्ने भनेर सूचना नै निकालेर उहाँहरूले त्यो सेलेक्सन गर्नु। उहाँहरूले यो सेलेक्सन गरिसकेपछि हामीले विभिन्न तालिमहरू दियौँ, जस्तै बारिस्ताको तालिम दियौँ, कफी।